हाई एभ्रिवान, सबैजना नमस्ते सुश्री नेपालबाट। सो आज हामीसँग फाइनली हाम्रो एकजना सबैभन्दा पुरानो हाम्रो एकजना के भनौँ ट्रेनर भनौँ, स्टाफ भनौँ र मेरो चाहिँ भाइ पढ्न जान्छ। तपाईँले अफकोर्स थम्बनेल युट्युबमा हेरिसक्नुभयो, टाइटल हेरिसक्नुभयो र धेरैजना विद्यार्थीहरूको एकदम मन जित्नुभएको छ उहाँले। धेरैको सायद फ्यान हुनुहुन्छ हाम्रो सरको। सो पक्कै पनि तपाईँले थाहा पाइसक्नुभयो उहाँ को हुनुहुन्छ भनेर। सो उहाँ हुनुहुन्छ हाम्रो पूजन राई सर हुनुहुन्छ। सो उहाँको चाहिँ फाइनली उहाँको एसटिएनमा विगत उहाँले 2 वर्ष जस्तो चाहिँ टाइम स्पेन्ड गर्नुभयो र आज जो फेयरवेल, सबैभन्दा दुःख भनेको चाहिँ फेयरवेल हो, किनभने not only कस्तो भनौँ अब जहाँ पनि फेयरवेल, not only हाम्रो यहाँ एसटिएनमा मात्र नभइकन कि एउटा फ्यामिलीमा पनि अथवा कोही कहीँ जाँदाखेरि नराम्रो लाग्छ भने जस्तै निकै नै एउटा नराम्रो लागिरहेछ। पक्कै पनि हामीसँग सम्पूर्ण एसटिएनको फ्यामिलीहरू हुनुहुन्छ। सो यो नर्मली मैले फेयरवेल प्रोग्राम राख्नु, यसरी केक काट्नु भनेको चाहिँ यो चाहिँ एउटा यादगार मेमोरी है, लिभ फर the moment भनेर एउटा स्लोगन छ जुन चाहिँ म जहिले विश्वास गर्छु। एउटा मुमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट लाग्छ र हुन त हामीसँग धेरैजना हामीसँग स्टाफहरू, हाम्रो ट्रेनरहरू यहाँदेखि सिकेर अहिले विभिन्न ठाउँमा काम गर्दै हुनुहुन्छ र उहाँहरू अहिले विभिन्न ठाउँमा आफ्नै लाइफ उहाँहरूले स्टार्ट गर्नुभएको छ भने जस्तै आज हाम्रो पूजन सरको पनि फाइनल दिन आयो र उहाँको पनि अब बाहिर युरोपको जुन चाहिँ भिजा लागेर उहाँ अब भोलि जाँदै हुनुहुन्छ र त्यो सन्दर्भमा चाहिँ एउटा सानो एउटा फेयरवेल गरौँ, एउटा केक काटौँ भन्ने हिसाबले पनि हो। सो त्यही छ, सबैजनाले अब यदि नयाँ हुनुहुन्छ भने डेफिनेटली हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु पनि होला र म केक काट्नुभन्दा अगाडि पनि एक दुई शब्द पूजन सरलाई केही थोरै रिक्वेस्ट गर्न चाहन्छु, त्यस पछाडि हामी चाहिँ केक काट्न जान्छौँ। सो कृपया सबैजनाले धैर्य भइदिनु होला र उहाँले के भन्नुहुन्छ एसटिएनमा उहाँको जर्नी थोरै मिठो गरेर चाहिँ के शब्द बोल्नु लाउनु भनेर चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले एकचोटि तालीको साथ उहाँलाई चाहिँ स्वागत गरिदिनु होला।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, सुसिटा नेपालको हाम्रो फ्यामिलीहरूलाई र thank you so much Raju sir by the way र सबै हाम्रो इन्टायर हाम्रो टिमहरूलाई पनि बाई the way. र आज चाहिँ मेरो चाहिँ सानो एउटा यो फेयरवेल चाहिँ उहाँहरूले मनाउँदै हुनुहुन्छ एन्ड then म पनि एकदम एक्साइटेड छु अनि ह्याप्पी पनि छु, खुसी पनि छु। सो अहिले सानो यो केक मार्फत चाहिँ सानो हाम्रो एउटा फेयरवेल चाहिँ हुनु गइरहेको छ र त्यही नै छ। अब मेरो जस एसटिएन एउटा सुसिटा नेपालको जुन एउटा मेरो जर्नी होइन, 2 वर्षदेखि चाहिँ अहिलेसम्म चाहिँ एकदमै राम्रो रह्यो अनि एकदमै म भनौँ न एउटा आभारी पनि छु बाई the way सुसिटा नेपालप्रति। सो धेरै कुराहरू सिकेँ यहाँबाट चाहिँ, धेरै कुराहरू नलेज आफूले ज्ञान हासिल गरेँ होइन, जुन चाहिँ मेरो एउटा लाइफमा एकदमै यो चाहिँ प्लस पोइन्ट हुन जानेछ। मलाई एकदमै यो चाहिँ मलाई आफूलाई चाहिँ लाइक गर्व पनि लाग्छ बाई the way. So भोलि चाहिँ मेरो फ्लाइट छ एन्ड then सबैजनालाई आज हुन्छ नि लाइक मेरो एउटा सानो फेयरवेल उहाँहरूले मनाउँदै हुनुहुन्छ र म पनि साथमा छु र एकदमै खुसी छु। र त्यही छ, जति पनि सुसिटा नेपालमा जोडिनु हुने हाम्रो जति पनि हाम्रो भ्युवर्सहरू, तपाईँहरू पनि भोलि दिनमा चाहिँ लाइक अब सुसिटा नेपाललाई विश्वास गरेर आउनुहुन्छ र एउटा आफ्नो भविष्य सोच्नुहुन्छ भने चाहिँ डेफिनेटली भिजिट गर्नु होला भन्न चाहन्छु होइन। र त्यही नै छ, आज आएर मेरो यो केक कटिङ हुन गइरहेछ एन्ड I'm really happy होइन। So and thank you so much everyone, त्यही नै भन्न चाहन्छु ल।
ओके, पूजन सरबाट के उहाँले भनिहाल्नुभयो होइन। सो त्यही छ, उहाँको फ्लाइट अब भोलि छ र उहाँहरू सबै हामी इन्टायर एसटिएन टिमबाट फ्यामिलीबाट चाहिँ उहाँलाई चाहिँ आउनेवाला दिनको लागि शुभकामना व्यक्त गर्न चाहन्छु, अझै प्रगतिको कामना गर्न चाहन्छु, राम्रो गर्नुहोस्। अनि मलाई विश्वास छ मेरो भाइ उहाँले मलाई प्राउड गर्नुहुन्छ, उहाँले पक्कै पनि अब बाहिर जाँदै हुनुहुन्छ युरोप, अब एउटा अवसरको देश होइन, सबैको लागि एउटा ड्रिम कन्ट्री छ धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि पक्कै पनि होइन। र उहाँले एसटिएनमा उहाँले धेरै कुरा सिक्नु भयो, प्लस उहाँले के न के गर्नुहुन्छ उहाँले आशा गरेको छु। सो अब ढिलो नगरिकन अब केक काट्ने कार्यक्रममा अब हामी सुरु गर्छौँ र जति पनि पूजन सरको वेल विसर स्टुडेन्ट हुनुहुन्छ, पक्कै पनि धेरैजना क्रेज हुनुहुन्छ, पुरानो पुरानो विद्यार्थीहरू हुनुहुन्छ होइन।
पुरानो पुरानो।
तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट पनि गरिदिनु होला, अवश्य पूजन सरले पढ्ने हुन्छ र साथसाथै राजेश सरले पनि पढ्छौँ है। ओके, अब ढिलो नगरिकन म अगाडि चाहिँ म यता रोसिका म्याम र सुषमा म्यामलाई चाहिँ छेउमा आउनु भनेर चाहिँ अनुरोध गर्न चाहन्छु र यो केक अब बाल्नुको लागि चाहिँ, यो लाइट बाल्नुको लागि चाहिँ र पूजन सरले चाहिँ त्यो पक्रेछ र सबैजना जति पनि एसटिएन परिवार हुनुहुन्छ सबैले चाहिँ के भन्दा ठिक हुन्छ होला उहाँलाई? अब ह्याप्पी बर्थडे त होइन यो, have a safe flight है।
Have a safe flight. Have a safe journey.
ल एकछिन है, यो तपाईँ होइन अहिले है। ल है, सबैजना आउनु है छेउछेउमा, ल यता आउनु, छेउमा आउनुहोस्, यता यता हाम्रो। ल 1, 2, 3, have a safe flight, have a safe, काट्नु काट्नु, have a safe flight. पूजन सरलाई ल have a safe flight, have Have a safe flight, have a safe flight, have a safe flight. ल सबैजना ताली भन्नु होला, उहाँको थेगो हो। ताली ताली। ल ओके, ल ल राख्नुहोस् राख्नुहोस्। ल अब यो खादा लाउने कार्यक्रम पनि हामी गर्छौँ र यहाँ जति पनि हेर्दै हुनुहुन्छ, हुन त अब यो हिस्ट्रीमा चाहिँ पूजन सरले नै यो जुन चाहिँ ताली भन्ने चाहिँ उहाँले नै आविष्कार गर्नुभएको। आउनेवालाहरू कतिलाई थाहा छैन होला, हुन त यहाँ ताली जहिले पनि रेटिङ गर्दा ताली भन्ने हुन्छ होला, सायद नयाँहरूलाई चाहिँ भनेको स्पेसली पुरानो जस्तै हाम्रो कान्छारामजीहरूको पालो, जस्तै यहाँ को को हुनुहुन्थ्यो उहाँको पालो हो, उहाँहरूलाई त प्रायः थाहा नै छ होइन। नयाँहरूलाई चाहिँ जुन चाहिँ ताली भनेको चाहिँ हाम्रो पूजन सरबाट नै सिर्जना भएको, एकचोटि हेरिदिनुहोस् न है। ल उहाँलाई चाहिँ ल many many congratulation and happy have a safe journey. ल पूजन सर, ल ल है, ल ओके। अब यहाँ केक बनिएको हो होइन, र तपाईँहरू यदि अब त्यही हो बोल्दा बोल्दै फेरि हामी केकको पनि हामीसँग ट्रेनिङ हुन्छ र एसटिएनमा चाहिँ यो जुन चाहिँ केक हजुरले देखिराख्नु भएको छ यो चाहिँ तपाईँको चाहिँ एसटिएनबाट बनाएको हो।
क्रेडिट गोज टु
र त्यसको लागि चाहिँ म चाहिँ हाम्रो रोसिका सरी के अरे भूमिका म्याम र सुमन सरलाई चाहिँ जोरदार ताली है। ल ल मैले थोरै उहाँलाई हेर्नु गयो, ल ताली है ताली, ल थोरै म थोरै थोरै म यो कट हुन्छ कट हुन्छ। बस बस
ल सबैलाई
ल त्यसै गर्दै अगाडि आइदिनु होला सुषमा म्याम, प्रभा म्याम र लेडिजहरूलाई यसो खुवाइदिनु ल। अनि त्यस पछाडि चाहिँ सबैले खाउनै पर्छ भन्ने छैन, सबै बाँड्यो भने।
अलिअलि यसो गर्नु, मैले बहिनीले उयो गरेको।
ल म छेउमा बसेँ है, म आउँछु।
Thank you. मलाई पनि खुवाइदिन्छु, तिमीलाई खाऊ ल है। यता ए ब्रेड ब्रेड
तपाईँले गाह्रो पनि दलिदिनुहोस्, सबैले खुवाइदिनु ल पूजन सरलाई आज लास्ट
आधी आधी खाउँ न त,
केक चाहिँ मिठै निकै मिठो है, निकै मिठो बनाउँछ।
आधी आधी खाउँ न हौ।
ए मोमोलाई फोन गर, ठिक्क टाइम भयो नि त। ल कसो राख्ने
ल ल ल
गर्नु हो
ल अरे
भोलि नै आजदेखि गर्नु होला। थोरै थोरै खुवाइदिनु आज
ल ए मेरो चस्मा चस्मा ए चस्मा।
थोरै थोरै खुवाइदिनु। ल ल ल सक्नु अलिअलि खुवाइदिनु।
भयो भयो। ए आउनु समोसा
लास्ट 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 अनि त्यस पछाडि सुषमा लिएर आउनु ल, रोसिका त्यो लिएर आउनु ल, एउटा प्लेटहरू के लिएर आउनु, सबैलाई बाँडिदिनु।
हो ल भयो।
टिस्युहरू के छ लिएर आउनु ल, टिस्युहरू छ, प्लेटहरू लिएर आउनु, बाँडिदिनुहोस् न सबैलाई।
छोड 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 छोड।
सक्यो होइन? ल ताली ल बाँड्नु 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 बाँडिदिनु न सबैलाई है।
ल भयो हो ल
ल प्रभा म्यामलाई अब म चाहिँ यसो ब्लगर जस्तो सोध्न चाहन्छु। ल तपाईँ त आउनुहोस् ल, पक्रिनुहोस् यहाँ छिटो। ल अनि प्रभा म्याम एक शब्द भनिदिनु पऱ्यो। ल पूजन सरलाई आज फेयरवेल छ, के भन्नुहुन्छ ल?
भयो। ओहो भइसक्यो
पूजन सरलाई चाहिँ सुरुमा have a safe फ्लाइट भन्न चाहन्छु है।
भयो
अब विगतको धेरै धेरै अगाडिदेखि नै मैले चिनेको नि त उहाँलाई,
हो र हट भएको थिएन।
हजुर
मैले नि एसटिएनमा आएरै चिनेको उहाँलाई।
हजुर
सो एकदम गुड पर्सन हुनुहुन्छ उहाँ चाहिँ है।
ए पकायो मलाई रुनु मलाई म रोइदिउँ, आँसु आएर फेरि के गर्नु?
अनि धेरै कुरा सिक्नुभयो उहाँबाट।
ए पानी
धेरै अब मेरो सेकेन्ड 2 मन्थको चाहिँ उहाँ ट्रेनर हुनुहुन्छ कि, अनि धेरै कुरा सिकेँ मैले दाइदेखि है।
आँसु आउँदैन पऱ्यो मलाई।
हजुर हजुर। ल त्यसो भए अगाडि बढौँ न, अगाडि बढौँ। ल अगाडि बढौँ। यता हाम्रो रोसा सरलाई सोध्नु एक दुई शब्द। ल रोसा सर कस्तो लागेको छ? ल तपाईँले सोधिदिनुहोस् उहाँलाई।
ल रोशन सर हजुरलाई नि कस्तो लाग्यो भनिदिनु पर्यो।
अब तपाईँलाई खान्छु आगन
आज फेयरवेलको दिनमा
हजुर, सबैजनालाई सुरुमा त नमस्कार मेरो।
अब मलाई खुवाइदिनु पऱ्यो।
अनि पूजन सरको बारेमा भन्दा पूजन सरसँग चाहिँ मैले सिकेका कुराहरू चाहिँ धेरै नै छन्।
अलिक मजाले हजुर
मेरो जर्नी लगभग 10 महिना भयो यहाँ एसटिएनमा।
एसटिएनमा 10 वर्ष।
मैले सिकेदेखिको अहिले ट्रेन गरिरहेको बेलासम्म चाहिँ एकदम उहाँबाट धेरै कुराहरू सिक्न पाएँ।
हजुर
अनि पूजन सरलाई चाहिँ त्यही अब सेफ फ्लाइट भन्न चाहन्छु।
नाइस, ताली ताली ताली।
Thank you.
त्यसै गर्दै हाम्रो सरलाई पनि लगिदिनुहोस् उहाँलाई। एक दुई शब्द बोलिदिनु पऱ्यो यो सानो एउटा ब्लग जस्तै है।
त्यही हो, अब पूजन सर अब थाहै छ तपाईँहरू सबैलाई होइन,
आधी केक त यहीँ अड्केछ आधी।
ए सानो हावा
लाइक is the बेस्ट।
अनि यहाँ त अनि शिवजीको त्यस्तो भइरहेछ त।
अनि अब
अनि
उसलाई त
भोलि अब उहाँको फ्लाइट हुँदैछ, त्यही हो।
यहाँ आऊ, यहाँ टिका त यस्तो
अब wishing him a very bright future ahead है।
यस्तो
अब धेरै मेमोरी त छैन सरसँग होइन, त्यही पनि त्यसमा चाहिँ अलिकति दुःख लाग्छ। जस अगाडि नै सरलाई भेटेको भए चाहिँ हुन्छ, के अरे भेटेको भए जस्तो चाहिँ हुन्छ मलाई पनि हुन चाहिँ, तर केही छैन। अब सर्टेन लाइक अब टाइममा हामी धेरै क्लोज पनि भएको छौँ, त्यही हो। सरलाई फेरि पनि लाइक अब सेफ फ्लाइट भन्न चाहन्छु।
यता हो, यता हो, यता हो, यता हो।
ल यता हाम्रो
अरे अरे अरे
त्यही हो, त्यो एउटा लागि चाहिँ म एकदम भाग्यमानी फिल गर्छु पूजन सरसँग काम गर्ने मौका पाएँ।
मान्छे भागेर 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 भागेर
त्यही हो, अब उहाँ पनि उहाँको लागि चाहिँ अब safe flight.
ल भोलि तैँले मार्छ होला कराएर।
I would like to wish great health ahead and lot of success. Thank you, thank you sir.
Thank you so much है। ल, thank you, thank you, thank you, thank you. ल,